जुन पावर ड्रिल तपाईँले दिनुभएको हुन्छ नि, त्यस यहाँ सामग्रीहरू सबै छ झोलामा, बोल्ट हाल्ने अनि त्यसपछि यहाँ बेल्ट जोड्ने।
हामीले पैसा पनि छ तर काम अलिकति ढिलो भएको छ। यो व्यवस्था हामी मिलाउँछौँ। हाम्रो प्राविधिक साथीहरूलाई तपाईँहरूले एटलिस्ट समयमा खबर गरेर उहाँहरूको समय मिलाएर तपाईँहरूले आफ्नो आफ्नो वार्डमा, आफ्नो आफ्नो घरमा, टोलमा, छिमेकमा, संस्थागत फर्महरूमा लगिदिनु भयो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। कृषि भेटनेरीमा चाहिँ सजिलो रहेछ क्या फेरि, यो हाम्रो पहुँच नभएर हो। उहाँहरूले सक्ने उहाँहरूले गर्नुहुन्छ, नसक्ने भने भोलिपल्टै उहाँहरूले विज्ञ बोलाउनुहुन्छ, विज्ञले पनि हेर्छ, त्यसपछि भएन भने टेस्टमा ल्याबमा पठाउँछ, ल्याबले हेर्छ, त्यसपछि तपाईँलाई चाहिँ उहाँहरूले चाहिँ यो गर्नुपर्छ, यसरी जाउँ भनेर निर्देशित गर्नुहुन्छ। चाहे भेटनेरीमा होस् चाहे कृषिमा होस्, त्यो एउटा राम्रो सुविधा नेपाल सरकारले दिएको छ। र हामीले दिने अनुदान, हामीले दिने सब्सिडीभन्दा धेरै प्रदेश सरकार तपाईँको के अरे सम्बन्धित कार्यालयहरूले अहिले उपलब्ध गराइरहेको छ। अहिले पनि सूचना निक्लिएको छ, माछा पोखरीमा अनुदान, बङ्गुर पालनमा अनुदान, तपाईँको मासु पसलमा अनुदान लगायत धेरैवटा अनुदान प्रदेश सरकारले 70% भन्दा माथि 90% सम्मको कार्यक्रम ल्याएको छ। हामी कसैले मागै गरेका छैन, आएको छैन होला होइन भट्टराईजी, कसैको
दुई तिनवटा आएको छ।
दुई तिनवटा आएको छ, जम्मा दुई तिनवटा आएको छ। हामी प्रचार प्रसार गरेका गरेनौँ, वडामा सूचना पठाएको छौँ, वडामा सूचना टाँसेका छौँ। हामीले के गर्नु पर्यो एटलिस्ट भने वडा कार्यालयसँग चाहिँ सम्पर्क गरेर, वडाको जनप्रतिनिधि कर्मचारीहरूसँग सम्पर्क गरेर के छ कार्यक्रम नयाँ केही आएको छ कि भनेर सोधिदिनु पर्यो। हामीले चलाउँदैनौँ, छोराछोरीले चलाउँछन्, बुहारीले चलाउँछन्, नाति नातिनीले चलाउँछन्। सामाजिक सञ्जालमा नगरपालिकासँग जोडिनु पर्यो, के छ नयाँ कार्यक्रम हेरेर नानी भनेर भन्नु पर्यो। त्यो बारे त हामी गर्न सक्छौँ नि। हामी त्यतातिर चाहिँ ध्यान नदिएका कारणले पनि हामीले पाउने सेवा सुविधाहरू चाहिँ कम छ। अरू भएर चाहिँ यहाँ मलाई पनि लाग्छ मेयरको वार्ड सबै मेयरको वार्डमा चाहिँ प्रचार गरेर धेरै 11को हुनुहुन्छ। त्यस कारण च्याउ खेतीको सबैभन्दा उत्कृष्ट कृषक भनेर पनि हामीले लक्ष्मण सापकोटालाई हामीले हाम्रो नगरसभामा सम्मान गऱ्यौँ। तर त्यसपछि अरू साथीहरू चाहिँ त्यसमा इन्भल्भ हुनु भएन र व्यावसायिक च्याउ खेती गर्छौँ भनेर कसैको पनि प्रस्ताव नआएपछि गएपछि हामीले कार्यक्रम आउट गर्यौँ। अब भकारो सुधार कार्यक्रम छ, गोठ सुधार कार्यक्रम छ, अहिलेसम्म एउटै प्रस्ताव आएको। अब कहाँ जाउँ म चाहिँ यहाँ छ भन्दै म मेयरले हिँड्न पनि भएन। अब कार्यक्रम गएपछि म भन्छु, तर एप्लिकेसन आउँदैन। ग्रिनेटमा हामीले एकदमै थोरै पैसा राख्यौँ त्यो बजेट बनाउँदाखेरि, यो चल्छ चल्दैन, प्र्याक्टिस हो, 1,25,000 राखेर ल्याउनु भन्यो। अहिले मलाई कति खुसी लाग्यो, 6-7जना साथीहरूले ग्रिनेटको लागि एप्लाई गर्नुभएको। त्यसमा हामी अभ्यस्त हुनलाई पनि समय लाग्छ। र तपाईँहरूले उठाएको कुरा मिनी पावर टेलरको कुरा, 7वटा मिनी त्यो टिलर बाँड्नु थियो, अब एप्लिकेसनै आउँदैन। अनेक गरेर 3टा चाहिँ हामीले 7 नम्बर वार्ड र 6 नम्बर वार्ड बाँड्यौँ, त्यसपछि अरू आएन। ए अब यो पावर टिलरको माग आवश्यक रहेनछ भनेर हामीले कार्यक्रमबाट हटायौँ। यो कार्यक्रममा यो आज तपाईँहरूलाई भेला गर्नलाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि होइन भट्टराईजी, हामीले सूचना जारी गऱ्यौँ। पटक पटक सूचना जारी गरेका छौँ, पटक पटक फेसबुकबाट लेखेका छौँ, रेडियोबाट भनेका छौँ, पत्रिकाबाट भनेका छौँ, तर लिनलाई चाहिँ जम्मा यति नै हो त कृषक सुन्दरहरू गएको पक्का होइन। त्यसो भने आज त यहाँ के देखियो भने समूह समूहको साथीहरू धेरै हुनुहुन्छ, इन्डिभिजुअल एउटा व्यक्तिभन्दा समूहको साथीहरू धेरै हुनुहुन्छ, त्यस कारण यो हल गरियो। र हाम्रो लक्ष्य, हाम्रो चाहना, हामीसँग भएको सीमित साधन स्रोतलाई तपाईँहरूको हितमा अधिकतम प्रयोग गर्ने भन्ने नै हो। सत्य चाहिँ फेरि त्यही हो। र त्यो लिनलाई पनि हामी पनि छैनौँ। युवा साथीहरू कृषक भन्ने बित्तिकै लाज मान्नुहुन्छ होइन, एकदम गाह्रो मानि मानि उठेर परिचय दिनुहुन्छ। विदेशमा चाहिँ हामी देखाएको छौँ नि, गएका छौँ धेरैजना कसरी एउटा किसान सम्मेलन गरौँ, हरेक वार्डबाट 20जना किसानहरू भेलाउने र दिनभरि एक दिन, दुई दिन, तिन दिन चाहिँ हामी विभिन्न विषयहरूमा चाहिँ हामी छलफल गरौँ न। त्यसपछि हाम्रो बजेट बनाउँछौँ हामी, असारमा बजेट बनाउँछौँ, जेठभन्दा अगाडि यो कार्यक्रम गऱ्यौँ भने ती कुराहरू हामी बजेटमा लिएर जानलाई सक्छौँ। पैसा स्रोत कम छ, हाम्रो टोटल इन्टरनल इन्कम 15 करोड पनि छैन। यहाँको राज्यले दिन्छ, सशर्त र निशर्त गरेर अनि केही पैसा दिन्छ, त्यो विकास निर्माणमा जान्छ। यो वर्ष हामीले के गरेका छौँ बजेट बनाउँदा भने तपाईँको वार्डमा जति पैसा गयो, झन्डै झन्डै 1.5 करोडको हाराहारीमा गएको छ, त्यो पैसालाई 20% पैसा चाहिँ सामाजिक क्षेत्रमा छुट्याउ भनेर भनेको छौँ।
कतिले कृषिमा हाल्नु भएको छ, कसैले भेटनरीमा हाल्नु भएको छ, कसैले के भन्छ मानव उसमा चाहिँ सूचकाङ्कलाई बढाउने गरी उनीहरूलाई विभिन्न किसिमका ट्रेनिङहरू, अवेरनेस कार्यक्रमहरू दिने गरी हामीले सोचेका छौँ। अब हामीसँग जति बजेट छ त्यसलाई हामी अधिकतम प्रयोग गर्न खोजिरहेको छौँ र तपाईँहरूको ठोस कार्यक्रम आयो संस्थागत ढङ्गले भने यो बजेटलाई 2 गुणा 3 गुणा 4 गुणा बनाउन सकिन्छ, केही समस्या छैन। सबै कुरा चाहिँ बाटोको विकास मात्रै हामी भन्दैनौँ। तपाईँहरूको हरेक सेक्टरलाई हामीले ल्याब थिएन, ल्याबलाई अहिले 5वटा स्वास्थ्य चौकी बनाउँदैछौँ। हामीसँग स्कुलको गुणस्तर एकदमै कमजोर भयो, स्कुल चाहिँ व्यवस्थित भएनन्, सबै बच्चा बोर्डिङ स्कुल गए, स्कुलको चाहिँ आन्तरिक व्यवस्थापन, आन्तरिक क्षमताको विकास भएन भने अहिले हामी त्यसमा काम गरिरहेको छौँ। दिदीबहिनीहरूको पहुँच एकदमै कम भयो, चासो कम भयो, चिन्ता कम भयो, सरोकार कम भयो, माग कम भयो। रोए बिनाको मावि बच्चाको दुध नै पिलाते भन्छ नि, तपाईँहरूले घचघच्याउनु भएन भने हामीले एक्लै केही गर्न सक्दैनौँ। तपाईँहरूले जति प्रेसरले हामीलाई चाहिँ यो चाहियो भनेर माग तपाईँहरूले डिमान्ड क्रिएट गर्नुहुन्छ त्यति बेला मात्रै हामी तपाईँहरूलाई केही दिन सक्छौँ, केही गर्न सक्छौँ। तपाईँहरूको 19 कट्ठाभन्दा बढी जमिन भएको साथीहरूलाई हामीले जो पनि 19 कट्ठाभन्दा बढी छ उहाँहरूलाई ट्याक्सको रेट जुन थियो त्यो ट्याक्सको रेटमा हामीले 20% हामीले त्यसलाई घटाएका छौँ। तपाईँ हेर्नुहोस् ल, तपाईँले 74 सालमा अगाडि 73 सालमा तिरेको कर र 74 सालमा तिरेको करको रसिद लिएर आउनु, छैन घटेको पनि म जवाब दिन्छु। तपाईँले 73 सालमा तिरेको ट्याक्स र 75 सालमा तिरेको ट्याक्समा भेरिएसन छैन भने त्यसको जवाब म दिन्छु। कृषकलाई त त्यहीँबाट हामीले सुरु गर्ने हो नि त, मालपोतबाट चर्को हो, कर त कति लियो कति सुन्दर ज्यादा छ, संसारमै नभएको कर छ भनेर। तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, ट्याक्स 73 सालमा तपाईँहरूले तिरेको ट्याक्सभन्दा 75 साल 76 सालमा तिरेको ट्याक्स 1 रुपियाँ पैसा पनि बढिरहेछ भने घटी छ, बढिरहेछ भने त्यसको जवाब मसँग लिनुहोस्, म दिन तयार छु।
टन्न लाग्छ भनेको छ। हामी त 12 कट्ठामा 1.5 बोरा भए पनि मल त हालिदिन्छौँ नि, फल्न पनि फल्यो, खुसी नै छौँ। तर अब त्यो के गरेर चाहिँ त्यो काली बोके नलाग्ने हुन्छ होइन, त्यसलाई स्प्रे गर्ने अब के विषादीहरू हुन्छ कि त्यसलाई नियन्त्रण कसरी हुन्छ, त्यसको लागि जानकारी पाऊँ। अनि अब यो त सामग्रीहरू नगरपालिकाले वितरण गरे एकदम धेरै खुसी छौँ हामी। अझ 50% भन्दा पनि अझ घटोस् यसको प्रतिशत भन्ने चाहन्छौँ हामी होइन। अनि नगरपालिकाले यस्ता यस्ता कार्यक्रमहरू ल्याउँदैछ, त्यसको लागि अब यति नै हो मेरो समस्या।
र विषादी र रसायनको विरुद्धमा जाने भन्ने किसिमको हाम्रो प्रयास छ। हामीले भर्खरै सुरु गरेका छौँ। कृषक समूह यहीँ भर्खरै दर्ता गरेर स्थानीय स्तरबाटै स्थानीय युवाहरूलाई र प्रविधि सहितको काम कसरी गर्न सकिन्छ भन्ने हाम्रो प्र्याक्टिकल अभ्यास रहिराखेको छ। त्यसो हुनाले हाम्रो र मेरो निजी बुझाइमा हामीले उत्पादनसँग जोडिएको धेरै लामो समय भयो। हामी माटोको परीक्षण र हावापानी नहेरिकन काम गरिरहेका रहेछौँ। त्यसको लागि स्थानीय तहमै हामीले विभिन्न सेवा सुविधाहरू यदि पाउने नै हो भनेदेखि सबै कृषक साथीहरूको तर्फबाट म यो कुरा राख्न चाहन्छु, एउटा माटो परीक्षणको ल्याब पनि हाम्रो नगरपालिकाभित्र हुनु पर्यो। दोस्रो कुरा, कुन हावापानी र माटोमा कुन बाली लगाउने भनेर हामी एउटा के भन्छ यसलाई, एक क्षेत्र एउटा उत्पादन भन्ने छ, त्यसतिर हामीले चाहिँ जानु पर्यो। एउटा के भाषा आएको छ, मैले बिचमा अलिकति ब्राकेटभित्र एउटा सानो अनुरोध पनि गरेँ। किसानहरूले बोल्दाखेरि हामीले अलि राइजिङ फलिङ वर्डहरू कुनै होला, म त्यसलाई चाहिँ सरी भन्छु है। एउटा ल्याबको कुरा भयो। अर्को कुरा हामीले चर्को रूपमा चाहिँ बिहोरेको कारण के छ भनेदेखि कुनै पनि बाली बिरुवाहरूको बिजन, बिउ बिजन, अब गरिमादेखि लिएर यो मकैको कुरा अघि महिलाहरूले उठाउनु भयो, धेरैसँग आफ्नो किसिमका गुनासाहरू होलान्। त्यसो हुँदाखेरि बिउ बिजनको चाहिँ परीक्षण एउटा हुनु पर्यो, नम्बर 2 कुरा। त्यसमाथि नगर प्रमुख अथवा चाहिँ माथिल्लो प्रतिनिधित्व गर्ने महानुभावहरू जति हुनुहुन्छ, विभिन्न शाखामा काम गर्ने प्राविधिक साथीहरू, कार्यालयका विभिन्न कार्यहरूको चाहिँ डेली सम्पादन गर्ने प्रशासकीय प्रमुखहरू सबैतिर हुनुहुन्छ। तर मेरो एउटा सानो विनती र अनुरोध चाहिँ के छ भनेदेखि कृषि भन्छौँ हामी, कृषिमा सबै थोक जोडिएको छ। मैले बुझेको यो सबै यो कृषिकै उपज हो।
मेरो बुझाइ। त्यसो हुँदाखेरि हामी एउटा विषयमा माइक भेट्टायौँ भनेदेखि भएको नभएको मिठासले चाहिँ सबै कुरा म अर्ती दिन्छौँ, म तयार छैन। विषय विज्ञ हुनु पर्यो, विषय विज्ञ हुनु पर्यो। नगर प्रमुख र कुनै पनि सङ्घ संस्थाको साथीहरूले त्यो विज्ञ भएको मान्छेसँग चाहिँ प्र्याक्टिकल अभ्यासले हामीलाई चाहिँ फिल्डमा चाहिँ अनुगमन गरिदिनु पर्यो। अब यो चाहिँ नि मैले बुझेको अलि कर्मकाण्डी जस्तो मात्रै बुझ्छु म चाहिँ। मेरो बुझाइ बढी हो कि म फिर्ता पनि लिन्छु, तर प्र्याक्टिकल अभ्यास गर्नुपर्छ भन्ने मेरो विशेष जोड छ। हामी पटक पटक चाहिँ अहिले हामीले माइक दियौँ भनेदेखि हामी बेलुकीसम्म चाहिँ अर्ती दिइरहन्छौँ, तर त्यो चाहिँ हाम्रो कुनै दिशानिर्देश हुँदै होइन। त्यसो हुँदाखेरि हामीले कुन बाली कहाँ लगाइराखेका छौँ, सम्पर्कमा रहन्छौँ। हामीले खोजेर भर्खरै चाहिँ आएको हौँ, सूचनाको पहुँच हामीसँगभन्दा धेरै टाढा छ। तर किन छ भनेदेखि हाम्रो रुचि छैन। एउटा सानो अनुभव म साट्ने अनुमति चाहन्छु।
कृषकहरूलाई चाहिँ सहजीकरण गर्ने त जस्तै विभिन्न खालका जस्तै पावर टिलर, मिनी टिलर, ट्र्याक्टरहरू, स्प्रे ट्याङ्कहरू र कतिले त हाम्रो नाम पनि भन्न सक्नुहुन्न हाम्रो जुन कृषकहरू हुनुहुन्छ। अहिलेसम्म उपकरणको नाम पनि हामीलाई ज्ञान छैन। म पनि एउटा कृषकको नै छोरो हुँ। हाम्रो अझै पनि मेरो घर चाहिँ पर्वत, बाबु पर्वत भन्ने पर्वत हो मेरो घर चाहिँ। अझै पनि हाम्रो त्यो ठाउँमा गोरुले नै जोतिन्छ, अहिलेसम्म ट्र्याक्टर पनि पुगेको छैन भने हामी कति पछाडि छौँ त, कति पछाडि छौँ त। हामी केही चाहिँ हामी जुन दुःख गरिन्छ त्यो दुःखलाई कसरी सहजीकरण गर्ने र कसरी छिटो गर्ने। एउटा मकै लाउने तरिकालाई हामी दिनभरि 10 जना मिलेर हाम्रो 2 गट्ठा 3 गट्ठामा लगाउन सकिन्छ भने एकजना मान्छेले एउटा उपकरण युज गरेर 10 देखि 15 गट्ठा एक दिनमा लगाउन सक्छ भने त्यो तरिकाले चाहिँ हामी बल्ल देश विकास मात्र होइन, हाम्रो जति पनि हाम्रो जुन जीवन जीविका गर्ने हाम्रो जुन सबै क्वालिटी अफ लाइफ भन्छ त्यो पनि हामीले माथि उकास्न सकिन्छ। यसमा चाहिँ हाम्रो जुन एउटा सेक्टर अर्गनाइजेसनबाट त्यो कम्पनीको प्रचार चाहिँ नबनाइदिनु होला। हाम्रो यो सोच चाहिँ के छ भने चाहिँ त्यही सम्बन्धी हाम्रो यो अर्गनाइजेसनमा विभिन्न इन्जिनियरहरू पनि छन्। यो इन्जिनियर हाम्रो सोच चाहिँ के छ भने यो कृषि जनौसमा चाहिँ सहजीकरण कसरी गर्ने त, कसरी कृषकहरूलाई चाहिँ हामीले सहयोग गर्ने त। अहिले जुन हाम्रो नगरपालिकाबाट जुन एउटा टेन्डर निकालेर तपाईँहरूलाई 50% अनुदानमा जुन अहिले सामानहरू वितरण गरिएको छ, यो सामानहरू वितरण गरिएला यसमा विभिन्न समस्याहरू हुनसक्छ। त्यो समस्याहरूलाई चाहिँ केही समस्या पऱ्यो भने चाहिँ हामीलाई तपाईँहरूले खबर गर्नु। यो बाहेकको अन्त अरू उपकरणहरू चाहियो भने अहिले त सर्टेन लिमिटेड मात्र छ। जस्तै बुवाले भन्नुभयो मकै छोडाउने, मकै छोडाउँछ, खोस्टा पनि छोडाउने, हामीसँग त्यो पनि छ। जस्तै तपाईँहरूले नै भन्ने हामीलाई यो यो उपकरणहरू यति यति चाहिन्छ भनेर त्यो चाहिँ हामी उपलब्ध गराउने हो। त्यो बाहेकका यस्ता यस्ता उपकरणहरू छन् जो तपाईँहरूलाई नलेज पनि छैन, थाहा पनि छैन, जसले चाहिँ तपाईँहरूको काम सहजीकरण गर्छ। त्यसको लागि चाहिँ जोड्नुहोस् हामीहरूसँग, हामीहरूसँग जोड्नुहोस्। एउटा इन्जिनियर जस्तै तपाईँको गाउँघरमा पनि एउटा इन्जिनियरै होला, जस्तै अहिले बुवाले पनि भन्नुभयो एमएससी पढेको एउटा सल्लाहकार राख्नु भनेर, तपाईँहरूको छोरो पनि कोही इन्जिनियर होला, कोही डक्टर होला, उसलाई सोध्नुहोस्। हामीसँग त नेट छ, गुगल छ, सर्च गर्नुहोस् कि विदेशमा कुन तरिकाले खेती गर्दैछ। हाम्रो त झन् एग्रिकल्चर देश हो, हामीले चाहिँ कसरी सहजीकरण गर्ने त, विभिन्न युवाहरूलाई युज गर्ने नि। किन हामी नगरपालिकासँगै, नगरपालिकाको थुप्रो काम छ, धेरै एरिया छ, थुप्रो काम छ, सर्टेन चिज।
हामीले आफूले उपार्जन गरेर आफ्नो जीवनयापन गर्नको लागि हामी त्यसमा लागि परिरहेका छौँ। भनिन्छ कृषि केही पनि होइन। कृषि अब हामीले भन्दाखेरि काहीँ परिचय दिँदाखेरि कुनै ठाउँमा अफिसमा जागिर खानेहरूले भन्नुहुन्छ म फलाना अफिसमा जागिर खान्छु भनेर अलिक निर्धक्कताका साथ उहाँले परिचय दिनुहुन्छ भने हामीलाई चाहिँ अब कृषिमा के गर्नुहुन्छ तपाईँको परिचय भन्दाखेरि कृषिमा काम गर्छु भन्न हामी अलिकति हिचकिचाउँछौँ। किनकि कृषि पेसा भनेको अब अलिकति तल्लो दर्जाको चाहिँ पेसा भनिन्छ, मान्छेहरूको सोचाइ छ। तर यो कृषि भनेको चाहिँ एकदम महत्त्वपूर्ण, यो नभइकन हामी बाँच्नै सक्दैनौँ। किनकि हामीले कृषिमा खेतीपाती गर्छौँ, धान अन्नबाली उब्जाउँछौँ, जुनसुकै अन्नबाली के अरे हाम्रो चाहिँ उत्पादन हुने जुन चिजबिज उत्पादन हुन्छ त्यसलाई हामी दुःख कष्टका साथ कति मिहिनेत गरेर हामी काम गर्छौँ।
हाम्रो बानी छैन, हामी चाहिँ पाउँदाखेरि बोल्ने, ट्याक्कै आफ्नो कुरा एकदम शालीन ढङ्गले राख्ने, तर काम चाहिँ फेरि त्यही छ। वडामा जाने, वडामा के के सूचना छ, हाम्रो अधिकार कहाँ कहाँ सुरक्षित छ, हामीले के के नगरपालिकाबाट पाउँछौँ, प्रदेशबाट के पाउँछौँ, राज्यबाट के पाउँछौँ, जनताका प्रति कृषकका प्रति हाम्रो के के अधिकारहरू छन्, पाउने सुविधाहरू के के छन्, यी सबै कुराहरू हामी सूचना लिँदैनौँ। हाम्रा जनप्रतिनिधि छन्, ती जनप्रतिनिधि हामी सोध्दैनौँ, हामी बुझ्दैनौँ, अलिअलि अरेका भएर कुरा गरेर अनि हामी हिँडिरहेको हुन्छौँ। यो तितो यथार्थ हो, यसलाई अन्यथा नमानिदिनु होला। हामी अहिले सामाजिक सञ्जालको पहुँचमा मलाई लाग्छ यो हलमा हुने एकाध दुईजना बाहेक सबै सामाजिक सञ्जालको पहुँचमा हुनुहुन्छ, सबै चलाउनुहुन्छ मजाले। त्यहाँ हाम्रो नगरपालिकाको लिङ्क छ, वेबसाइट छ, नगरपालिकाको फेसबुक पेज छ, हामी अपडेट गरेर हुन्छौँ, हाम्रो कर्मचारीहरूले अपडेट गरेर हुन्छ। कति सूचना त म आफै पनि सेयर गरेर हुन्छु। तपाईँहरू त्यो सूचनालाई आधार बनाउनुहुन्न, हेर्नुहुन्न, खोज्नुहुन्न। रेडियो सुसेली छ यहाँ, अन्य रेडियोहरू छन्, सबैबाट हामी सूचना प्रसारण गरिरहेका छौँ। त्यतातिर हाम्रो ध्यान जाँदैन। अनि भेटेको बेला कसेर भन्न चाहिँ हामी एकदम सक्छौँ। त्यसकारण यो अभ्यास अब हामीले गर्नुपर्छ। हाम्रो नगरपालिकाको आधिकारिक फेसबुक पेज छ, वेबसाइट छ,